राम्ररी त हाँसिस्यो, के यो यमराज जसरी हाँस्नु भएको?
चुप लाग, त किडन्याप आओस्, सब तैँले चाहे जसरी हुन्छ।
OMG, म किडन्याप भएको? Oh my God, I can't believe this.
हे? त किडन्याप भएको?
नेपाल आइडलको टाइटल जित्यो भने नि तैँले।
मेरो सानैदेखिको सपना थियो कि किडन्याप हुने।
किडन्यापर दादा, मेरो फोन दिस्यो न, म एकचोटि स्ट्याटस अपडेट गर्छु प्लिज।
चुप लाग। बरु तेरो बाउको नम्बर भन, तेरो बाउलाई फोन गरेर तेरो फिरौती माग्छु म।
मेरो बाबालाई कल गरिस्यो भने त मलाई हजुरले जिन्दगीभर पाल्नुपर्छ, छोरी त किडन्यापरसँग पहिला गई भनेर, अनि मेरो ज्वाइँ किडन्यापर हो भनेर गाउँभरि सुनाइसिन्छ।
कोसँग मागी त तेरो फिरौती मैले अब?
मेरो बेबीलाई फोन गरिस्यो न। अनि किडन्यापर दादा, यो के हो? यो डोरी कस्तो नराम्रो कलरको, अलिक पिङ्क कलरको ल्याउनु पर्छ नि।
चुप लाग, किडन्याप भएको त।
Oh my God!
अहिले के हाइलाग्यो भने अब भाइको फी तिर्न पनि के के गर्नु, कसलाई किडन्याप गर्नुपर्छ? हेलो, म किडन्यापर किसन बोलिरहेको छु। तेरो गर्लफ्रेन्ड मेरो कब्जामा छ। 4 लाख रुपियाँ पैसा लिएर पुरानो बानेश्वरको चक्का गोदाम पछाडि आइज। ल भाइ, तेरो गर्लफ्रेन्ड। हे? के रे? त काठमाडौँमा छैनस् रे? अरूसँग भन्नु रे?
किडन्यापर दादा, मलाई दिस्यो, म कुरा गर्छु।
त कहाँ मोटे छस् रे? त्यो अस्ति तेरो फोटोमा लाइक गर्ने केटीसँग छस् त? त्यो किचकन्डीसँग? तँलाई मर्न मन छ? तेरो लाज, तेरो जिउमा जिउदै खान्छु नि फेरि त्यो काँचो मासु खाएर। त खुर्कर पैसा लिएर मुटी न, तँ त मरिस्।
किडन्यापर दादा भयो।
भयो, ठिक छ। अनि तेरो बेबीले काम चाहिँ के गर्छ नि?
मलाई माया गर्ने काम गर्छ।
चुप लाग, त्यो भने होइन, बादशाहले के काम गर्छ भने?
त्यो त मलाई थाहा भएन, तर उसको फ्यामिली एकदम रिच हुनुहुन्छ भनेको थियो। उसले मलाई इभन 1.2 लाखको नेक्लेस पनि गिफ्ट गरेको थियो। तर उसको फ्यामिलीमा उसको दाइ चाहिँ एकदमै गुहे हुनुहुन्छ भनेर भन्दै थियो अस्ति मलाई।
भनेपछि कडै मुर्गा हात लाग्यो। ल, कुरौँ अब तेरो बेबीलाई त्यसो भए।
आयो, मेरो बेबी आयो, आयो, मेरो बेबी आयो।
के आयो, के आयो?
म आएँ, 4 लाख लिएर आएँ, म आएँ।
भाइ त यहाँ?
दाइ?
तँ पनि यहाँ? तँ पनि किडन्याप भएको? ए, 2 लाख तिमीलाई, 2 लाख दाइलाई है?
चुप लाग त।
दुईजना किडन्याप भएछ नि।
तँ चाहिँ यहाँ किन?
ऊ त मेरो बेबी हो नि त दाइ।
हँ?
Oh my God, मलाई जेठाजुले किडन्याप गर्नुभएको? दर्शन छ है जेठाजुज्यू।
हँ?
चुप लाग, त्यहाँ गएर बस त। तँलाई पैसा खर्च गरेर ल्याएको
दाइ, यति चाँडो बिहे त नगर्ने।
चुप लाग। म भने दुनियाँलाई किडन्याप गरेर पैसा जम्मा गर्छु है। ऊ भने केटीलाई 2-3 लाखको हात तँलाई पक्का बेलुका जाने छु। तेरो बाउको नम्बर भन।
नगरिस्यो न, मेरो बाबालाई कल नगरिस्यो न कि फेरि मेरो फ्राइडे नाइटको पार्टी क्यान्सल गरिदिन्छ कि बाबाले, नगरिस्यो न।
कसले दिन्छ तेरो फिरौती? भयो भएको नेक्लेस, गहना, पैसा कहाँ जान्छ भने तँमाथि गएर त्यो सबै जोडेर पैसा फिर्ता माग्छु तेरो बाउसँग अब त।
बेबी, तिम्रो दादालाई भन न।
दाइ, यही दिउँ न त उसलाई अहिले।
बेबी, तिम्रो दादालाई फोन नगर भन्यो भने म तिमीलाई के दिन्छु, तिमीलाई थाहा छ नि? हस् त जेठाजुज्यू, राम्ररी बस्नुहोस् होला। ठुली गरेँ है त जाने।
दाइ कति राम्रो देखेको।